१० रोपनी जमिनमा गरिएको नर्सरीबाट 3 वर्ष अघि ६० लाख रुपैयाँको अलैंची बिरुवा बिक्री गरेका धनकुटा 2 भिरगाउँका चन्द्रलाल तामाङ अचेल अलैंची नर्सरी मासेर तरकारी खेतीमा लागेका छन्। तामाङको त्यति ठूलो नर्सरी खुम्चिएर एउटा टनेलमा सीमित छ। गानो र बीउबाट उत्पादित मात्र होइन, रोगरहित गुणस्तरीय बिरुवा उत्पादनका लागि कहलिएको टिस्यूकल्चर प्रविधिबाट उत्पादित बिरुवा समेत नबिकेर नर्सरीमै फुलेका छन्। कृषि क्षेत्रकै सर्वोत्कृष्ट राष्ट्रपति पुरस्कार प्राप्त गरेका चन्द्रलाल तामाङ।
पहिला नर्सरी तपाईँको मैले 72 सालमा चाहिँ तपाईँ 61 लाख बराबरको बेचेको थिएँ सर, होइन? खर्च घटाएर 52 लाख फाइदा भएको थियो। र 73-74देखि चाहिँ तपाईँ यो नर्सरी बिकेन के सर, बिरुवा बिकिरहेको छैन। र गत वर्ष मैले 5 किलो पहिलो नर्सरी 5 किलो राखेको बिरुवा चाहिँ किसानहरूलाई सित्तैमा बाँडेको छ। त्यो चाहिँ उहाँहरूले लगेर नर्सरी गर्नुभएको छ, यो वर्ष रोप्नुहुन्छ। र यो अहिले तपाईँले देखिरहनु भएको छ, यो टिस्यु कल्चरबाट पाखी निकालेको बिरुवा हो। यो बिरुवा मैले 20 गोटा ल्याएर राखेको सर, तर यो चाहिँ बिकेन सर। त्यस कारण अहिले नर्सरी चाहिँ बाट चाहिँ आम्दानी छैन सर हामीलाई।
वार्षिक १० लाखसम्म बिरुवा उत्पादन गर्ने धनकुटाका आधा दर्जन ठूला अलैंची नर्सरीलाई ताप्लेजुङ, संखुवासभा, इलाम, तेह्रथुम, भोजपुर र पाँचथर लगायत जिल्लाबाट आउने बिरुवाको माग धान्न धौधौ पर्थ्यो। तर अलैंची बगान विस्तार हुने जेठ असारको मध्य सिजनमा समेत बिरुवा बिक्री हुन सकेका छैनन्। बगानमा फैलिँदो संक्रामक रोग, सुधार हुन नसकेको परम्परागत खेती प्रविधि र बजार अव्यवस्थाका कारण खस्कँदै गएको भावप्रति निराश किसान मेहनत खेर जाने डरले अलैंची खेतीबाट विमुख हुँदैछन्। पात्लेका अलैंची किसान लाखमान घिसिङ।
यो अलैँचीको बिरुवा नबिक्नुको लागि दुई तिनवटा कुराको मुख्य हात छ। एउटा अलैँचीको हालको बजार पनि एउटा हो। एउटा चाहिँ अलैँचीको जसले बिरुवा उत्पादन गरिरहनु भएको छ त्यसलाई नजरखराइकन किसानकोमा पुगेर त्यो बिरुवाहरू अधिकांश सफल भएको छैन भनेको।
बिरुवा नबिक्नु भनेको अलैंची बगान विस्तार रोकिनु र थप उत्पादन नहुनु हो। अलैंची खेतीमा झाँगिदो समस्या समाधान गर्दै पलायनको मनस्थितिमा पुगेका किसानलाई पुनर्जागृत गर्न सरकारवाला निकायको ध्यान जानु जरुरी देखिन्छ।